दर्शकहरू, स्वागत गर्दछु। म Facebook live late night update लिएर तपाईँ समक्ष आएको छु। एउटा अपरेसन हामीले गरिरहेका थियौँ यहाँ। यो अहिले एउटा यो बस पार्कको, काठमाडौँ बस पार्कको प्रहरी चौकीमा म छु। यो पछाडिको ब्याकग्राउन्डमा तपाईँले यहाँ देख्न सक्नुहुने यो ठाउँहरू, विभिन्न ठाउँहरू यहाँ डान्स बारहरू चल्छन्। धेरै नेपाली युवाहरूलाई, जो विशेष गरेर वैदेशिक रोजगारमा जाने, भोलिपल्ट फ्लाइट भएका धेरै युवाहरूको गुनासो आइरहेको थियो कन्टिन्युसली, हामीलाई यहाँ ठगिन्छ, डान्स बारमा जबरजस्ती केही मान्छेहरू हुल मिलेर लिएर गइन्छ, त्यहाँ भएका केही महिलाहरूलाई प्रयोग गरेर राखिन्छ, कस्टमरसँग सँगै राखिन्छ र गुन्डाहरूलाई पालेर एउटा जुस अथवा एउटा ड्रिङ्क मात्र केही खाएको पनि हजारौँको बिल बनाउने, नतिर्यो भने कुटपिट गराउने र लुट्ने जुन एउटा धन्दाको बारम्बार हामीले आएको, यसभन्दा अगाडि पनि हामीले एक ठाउँको देखाइसकेका थियौँ। यो थाहा पाइसकेपछि हाम्रो टिभी जर्नलिस्टले ज्यानको बाजी लगाएर आज एउटा स्टिङ अपरेसन सफल पार्नुभएको छ, जसको रिपोर्ट आउने कार्यक्रममा तपाईँलाई देखाउन चाहन्छौँ। झन्डै पिटाई खानबाट यतिले मात्र जोगिएका हाम्रा टिभी जर्नलिस्टले यहाँको कस्टमर बनेर डान्स बारमा भएको लुटको पर्दाफास गर्ने जुन एउटा अदम्य साहस गर्नुभएको छ, त्यसबारेमा तपाईँलाई हामी आउने कार्यक्रममा देखाउँछौँ। अहिले त्यससँग सञ्चालकलाई देखाइएको छैन, सञ्चालक कहीँ भेटिएका छैनन्, तर रेस्टुरेन्टमा रहेका म्यानेजर र अन्य मानिसहरू सहित समातिएर हामी यो चौकीमा आएका छौँ। यो एकजना दुईजनाको मात्र विषय होइन, हामीले लामो समयदेखि यस सम्बन्धी स्टिङ अपरेसन गर्न खोजिरहेका थियौँ र हामी प्रहरीको सहयोगी बन्न खोजिरहेका छौँ। हजारौँ युवाहरूलाई यसरी ठग्ने यी बन्द पनि हुन्छन्, तर दुई चार दिनका लागि बन्द भए जस्तो गरेर फेरि खुल्छन् र यो विषयलाई प्रहरीले, प्रशासनले सामान्य रूपमा नलियोस् भन्नका लागि हामीले आफ्नो ज्यानको बाजी लगाएर रिपोर्टिङ गरेका छौँ, जुन अत्यन्त महत्त्वपूर्ण छ। यसको सम्पूर्ण फेरिस्त हामी आउने कार्यक्रममा देखाउँछौँ र अहिलेलाई हामी लगभग रातको 11 बजेको छ, हामी यहाँ आएका छौँ। अब हामी यहाँबाट जान्छौँ। हामीले सम्पूर्ण जानकारी प्रहरीलाई गराइसकेका छौँ। सञ्चालकहरू अहिले प्रहरीको नियन्त्रणमा छन् र हाम्रो टिभी जर्नलिस्ट कुटिनबाट जोगिएका छन् र त्यहाँ भएको सहयोग असहयोग लगायत यावत चिजहरू हामीले हाम्रो हिडन क्यामेरा मार्फत रेकर्ड गराएका छौँ। यसको सम्पूर्ण फेरिस्त हामी देखाउँछौँ। हजारौँ युवाहरूलाई यसरी डान्स बार, डान्स रेस्टुरेन्टहरूबाट ठगिनबाट जोगाउनको लागि गरिएको हाम्रो यो प्रयास निरन्तर रूपमा लागिरहनेछ। हामी बाँकी सबै कार्यक्रममा देखाउनेछौँ। म अहिले लेट नाइट यो अपडेटबाट बिदा चाहन्छु। हेर्दै गर्नुहोला, आउने कार्यक्रममा यी सम्पूर्ण विषयहरू रहनेछन्। अहिलेलाई म काठमाडौँ बस पार्कमा रहेको प्रहरी चौकीबाट फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।